फुकालेर हेर समानता छ कि नै, अनि बल्ल तिमीलाई थाहा हुन्छ हाम्रो समाजमा वास्तविक परिवर्तनको आवश्यकता छ कि नै। सम्माननीय शिक्षकज्यूहरू, दाजुभाइ दिदीबहिनी तथा मेरा प्यारा साथीहरूमा मेरो न्यानो अभिवादन। म कक्षा 6 को एकी छात्रा स्तुति गौतम आज हजुरहरूको सामु समानता आए पनि परिवर्तन छैन भन्ने वास्तविक शीर्षकमा मेरा भावनाहरू व्यक्त गर्दैछु। आजको समाजमा हामीले धेरै ठाउँमा परिवर्तन देख्न थालेका छौँ। छोराछोरीको पढाइदेखि लिएर महिला पुरुषलाई अवसर र सबै जात जातिलाई बराबर अधिकार। तर केवल यतिले मात्र हाम्रो समाजमा वास्तविक परिवर्तन ल्याउँछ त? वास्तविक परिवर्तनका लागि मानसिकता, संस्कार र व्यवहारमा सुधार आउन अहिले धेरै नै आवश्यक छ। अवसर पाउने मात्र होइन, त्यसलाई उपयोग गर्न वातावरण चाहिन्छ। उदाहरणका लागि गाउँका विद्यार्थीहरूले पढ्न त हक र अधिकार पाएका छन्, तर हामी जस्तै राम्रा पुस्तक, राम्रा शिक्षक र सुविधापूर्ण इन्टरनेट पाएका छैनन्। यसले समानता त देखाउँछ, तर अझै पनि समान अवसर देखाउँदैन। नेतृत्वमा समानता हुन्छ, निर्णयमा होइन। उदाहरणका लागि महिला स्थानीय समितिमा महिला सदस्य पनि बसेकी हुन्छन्, तर निर्णयका लागि पुरुषलाई नै दिइन्छ। खै कहाँ चाहिँ गयो त त्यो समानता? कानुनी समानता हुन्छ, सामाजिक समानता होइन। उदाहरणका लागि अन्तर्जातीय विवाह कानुनी रूपमा त मान्य छ, तर अझै पनि धेरै परिवारहरूले त्यसलाई स्वीकार्नै सकेका छैनन्। निष्कर्षमा म यति नै भन्न चाहन्छु कि समानता देखाउनु त राम्रो कुरा हो, तर अझै पनि हाम्रो समाजले त्यसलाई परिवर्तन गर्न सिकेकै छैन। अब प्रश्न उठ्छ, परिवर्तन त परिवर्तन, तर कसरी गर्ने त परिवर्तन? परिवर्तनका लागि सबैभन्दा पहिले हामीले हाम्रो सोच बदलिनुपर्छ, व्यवहारमा सुधार आउनुपर्छ र सबैले एकअर्कालाई बराबर र समान अधिकार दिन सिक्नुपर्छ। समानता भनेको कागजमा लेखेर, नियममा बनाएर र भाषणमा दिएर मात्र भइने कुरा होइन। त्यसलाई त हाम्रो दैनिकी जीवनमा लागू गरेर मात्र पाइने कुरा हो। तब मात्र हाम्रो समाजले त्यसलाई वास्तविक परिवर्तन ल्याउन सम्भव हुनेछ। धन्यवाद।